धन्यवाद उद्घोषकज्यूलाई। उपस्थित सबैजनालाई एकमुष्ट नमस्कार छ मेरो। आज चितवनमा आएर यहाँहरूसँग भेट्न पाउँदाखेरि अत्यन्त खुसी छु। यो भेलाको लागि दुःख गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बोल्ने कुरा सुन्ने कुरा भन्दा पनि महसुस गर्ने कुरा ठुलो कुरो हो। हर्क साम्पाङले के बोल्छ भन्ने भन्दा पनि हर्क साम्पाङले के महसुस गर्छ, तपाईँ के बोल्नुहुन्छ भन्दा पनि तपाईँ के महसुस गर्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरो हो। तपाईँलाई चोट लाग्दाखेरि मलाई दुख्दैन भने म नेपाली होइन। त्यसो भएको कारणले गर्दाखेरि एउटा नेपालीको घर भत्काउँदै गर्दाखेरि होइन, म सांसद भइरहनु पर्दैन है, म एउटा प्रतिपक्ष दलको नेता भइरहनु पर्दैन, म एउटा मान्छे हुँ भने तपाईँको घर भत्काउँदै गर्दा मलाई दुःख लाग्नुपर्छ, नमज्जा लाग्नुपर्छ, त्यो तपाईँको घर चाहिँ भत्काउनु हुँदैन भन्ने कुरा मलाई लाग्नुपर्छ। त्यो बोध गरेर म यहाँ आएको छु। फेसबुक मार्फत अब सदन त खुलेको छैन, सदनमा त म अब मैले पहिलो बैठकको पहिलो तपाईँको चाहिँ के अरे दिन नै मैले यो विषय राखेको थिएँ, यहाँहरूले याद गर्नुभएको थियो होला। व्यवस्थापन नगरिकन सुकुम्बासी बस्तीमा डोजर चलाउने, लट्ठी बुट बन्दुक देखाउने है, यो कृत्य गर्नु हुँदैन। एउटा लोकतान्त्रिक सरकारले त्यसो गर्दैन। किनभने 1.5 महिना अगाडि मात्रै हामी तपाईँहरूको घर दैलोमा नमस्ते गर्दै आएको थियौँ, मलाई भोट दिनुहोस्, म तपाईँको घाँस बाँस कपासको ग्यारेन्टी गर्छु, अन्याय पर्न दिन्न तपाईँको जीवनमा, न्यायको ग्यारेन्टी गर्छु भनेर हामी आएको थियौँ कि थिएनौँ भन्नु त? थियौँ नि। अनि 1.5 महिना नपुग्दै हामीले बिर्सेर फेरि म चाहिँ बेसरी ठुलो भएँ भनेर भएभरको प्रहरी, भएभरको तपाईँको चाहिँ के अरे राज्यको बल प्रयोग गर्ने निकायलाई चाहिँ सुकुम्बासी बस्तीमा उतार्नु भनेको त्यो राम्रो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि व्यवस्थापनको बाटोमा सरकार जानुपर्छ भनेर मैले पहिलो बैठकको तपाईँको चाहिँ दिन नै त्यो भनेको छु, पहिलो सदनको पहिलो बैठकमा त्यो भनेको छु। त्यसो हुँदाखेरि यहाँहरू सबैजनालाई म यहाँ आज आउनुको कारण चाहिँ खासमा तपाईँहरूलाई भेट्नु पनि थियो, यहाँ हाम्रा श्रमदाताहरू हुनुहुन्छ उहाँहरूसँग भेट्नु पनि पर्ने थियो र तपाईँहरूलाई नडराउनुहोस् है भन्नका लागि पनि म यहाँ आएको। यो देश जनताको देश हो, नेताको देश हो कि जनताको हो? जनताको हो। तपाईँहरूले चुनेर हामी चुनिने हो, हामी सांसद हुने होला है, अनि सांसदहरूबाट मन्त्री हुने होला, प्रधानमन्त्री हुने होला। हामी आकाशबाट बर्सी झरेको असिना होइन, जङ्गलमा पलाएको च्याउ होइन। तपाईँहरूकै माझबाट तपाईँहरूकै भोटले स्थापित भएका मान्छेहरू हौँ केही समयको लागि, सधैँको लागि पनि होइन। फेरि घमण्ड नगर्दा हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यो बिर्सनु हुँदैन भनेर म सरकारलाई भनि नै रहन्छु। सरकार असफलताको बाटोमा जानु हुँदैन भन्ने मेरो प्रयत्न हो। हर्क साम्पाङले दिनमा 10,000 15,000 गाली खाइ खाइ पनि किन सरकारलाई चाहिँ त्यसो भनिरहन्छ भन्दाखेरि सरकारलाई लगाम बिनाको घोडा जस्तो गरेर छोडिदिँदाखेरि दुर्घटना हुन्छ, जनताले दुःख पाउँछ है, असफलताको बाटोमा जान्छ सरकार भनेर मैले खबरदारी गरे हो। एउटा प्रतिपक्ष दलको सांसद भएको नाताले, नेता भएको नाताले, प्रतिपक्ष दलको नेता भएको नाताले मैले त्यो भन्नुपर्छ, त्यो चाहिँ मेरो संवैधानिक कर्तव्य हो। त्यो कर्तव्य पुरा गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु यहाँ। अब यहाँ पूर्ववक्ता यही बसोबाससँग सम्बन्धित सङ्घर्ष गरेर लामो समय व्यतीत गरेर आउनुहुने पूर्ववक्ताज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। उहाँहरूले के पनि भन्नुभएको छ भने खबरदार तपाईँले चाहिँ कुरा उठाइराख्नुहोस् है भन्नुभएको छ। तपाईँहरूले कुरा नउठाउनु भन्दा पनि म कुरा उठाउँछु, म चाहिँ त्यस्तो मान्छे हो। तपाईँहरूले भयो हाम्रो बारेमा नबोल्दे, हाम्रो बारेमा नलड्दे भनेर भन्नुभयो भने पनि म तपाईँहरूलाई अन्याय पर्दा म एक्लै भए पनि बोलि नै रहन्छु, किनभने म एउटा मान्छे हुँ, मान्छे हुँ, म न्यूनतम एउटा मान्छे हुँ नि त। एउटा मान्छेलाई अर्को मान्छेलाई अन्याय परिरहेको सहन सक्ने स्थिति हुन्न।
त्यसले गर्दाखेरि हामी सबैजना पहिला मान्छे बनौँ। कतिलाई लाग्ला राजनीति गर्न आयो, भोट माग्न आयो फेरि भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रम हो। तपाईँ नेपाली हुनुहुन्छ, म नेपाली हुँ, तपाईँ मान्छे हो, म मान्छे हुँ है। एउटा मान्छेलाई बाँच्नका लागि धेरै कुराहरू चाहिन्छ। घाँस बाँस कपास त्यसको आधारभूत आवश्यकता भित्र पर्यो। घर भन्ने कुरा मान्छेको सामाजिक प्रतिष्ठासँग जोडिन्छ, होइन? तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँ घर कहाँ हो भनेर सोध्छ। तपाईँ घर छ कि छैन भन्ने कुराहरू हुन्छ। चाहे ठुलो दस्तले घर होस् या चाहिँ तपाईँको सानो झुपडी, मान्छेलाई आफ्नो घर प्यारो हुन्छ। त्यो घरै आएर भत्काइदिने, अनि त्यहाँदेखि तपाईँको होल्डिङ सेन्टरमा गएर चाहिँ बस्नुपर्छ, लजमा गएर बस्नुपर्छ, एउटा सानो टेन्टमा बस्नुपर्छ भनेर भन्यो भने त्यो हामीले स्वीकार्य होला त? हुँदैन नि त। भोलि पाहुना आयो भने कहाँ बोलाउने, होइन? के अरे सम्धि सम्झनाको धनी छौँ हामी यहाँ, होइन? छोरा बुहारीको धनी छौँ। एउटा सानो कोठाभित्र सुत्ने सबैजना, भेडा बाख्रा त होइन होला नि त हामी, होइन? भेडा बाख्रा भए त ल ठिकै पनि छ, होइन? अब केटाकेटी सानो हुँदाखेरि मात्रै तपाईँको आमा बाउसँग सुत्छ, सामाजिक चलन हो त्यो, होइन? छोरा ठुलो भइसक्यो, बुहारी ल्याइसक्यो, एउटै कोठामा चाहिँ तपाईँको आमा बाउ के अरे छोरा बुहारी हामी सुत्छौँ त? सुत्दैनौँ। अनि त्यो होल्डिङ सेन्टरमा राख्नु भनेको चाहिँ समाधान होइन, समाधान हुँदै होइन त्यो। त्यसो भएको कारणले गर्दाखेरि समाधानको पाटो के हो त भनेर यदि सरकारले सोध्न चाहन्छ भने जहाँ हामी बसिरहेका छौँ त्यहीँ बस्नु पाउनुपर्छ भन्ने माग हो जस्तो मलाई लाग्छ, हो कि होइन? कुरा क्लियर छ है, कुरा क्लियर छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। बस्ती उठाउनेतर्फ सरकारले जोड जफत गर्नु हुँदैन, अन्यथा नेपाली जनता नै सार्वभौम जनता हो। जुन जनताले भोट दिएर हामी सांसद पनि भएको छौँ, प्रधानमन्त्री पनि भएको छौँ, विभिन्न भएको छौँ, त्यो सबै कुरा खोसिन सक्छ र हामी सडकमा आउन सक्छौँ। उदाहरणहरू धेरै टाढो जानु पर्दैन, जेनजी आन्दोलनको यसो चाहिँ झलक हेर्दाखेरि थाहा भइहाल्छ, होइन? हिजो बेसरी माथि माथि बस्ने मान्छेहरू आज कता छन् भन्ने कुरा नेपाली जनताले निर्धारण गरिदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ हामीले बल गर्नु हुँदैन भनेर सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। पर्सि हाम्रो सदन छ, त्यहाँ पनि हामी कुरा उठाउने नै छौँ। यहाँहरू सबैजनालाई म चाहिँ के अरे धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित हुनुभएको छ, आफ्नो विचार राख्नुभएको छ। म तपाईँहरूलाई सल्लाह के दिन चाहन्छु भने एकीकृत भएर बस्नुहोस् है। यहाँ तपाईँहरू कोही एमालेको, कोही कङ्ग्रेसको, कोही माओवादी, कोही श्रम संस्कृति, कोही रासपाको भन्ने होइन है। तपाईँहरू पीडित सुकुम्बासी अव्यवस्थित बसोबासी हो त्यो भन्ने कुरामा तपाईँ सचेत रहनुहोस्। तपाईँहरूको यो भिडभित्र पार्टी घुस्यो भने तपाईँहरू तितर बितर हुनुहुन्छ, पाँच पाँचजना दस दसजनामा विभाजित हुनुहुनेछ र त्यसो भयो भने सरकारलाई हेप्न सजिलो हुन्छ है, सरकारले हेप्न सजिलो हुन्छ। थुप्रै छन् मिडियाका तपाईँको चाहिँ के अरे हाम्रा मिडिया चलाउने साथीहरूलाई म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मिडिया पनि गरिब दुखीको पक्षमा चल्नुपर्छ। हर्क साम्पाङको बारेमा यहाँहरूलाई अब के सुनाइएका छन् होइन, के तपाईँहरूले बुझ्नु भएको छ? वास्तवमा म चाहिँ राजनीतिमा किन आएँ भन्दाखेरि गरिब दुखी असहाय दुखी पीडित दलित होइन शोषितहरूको पक्षमा आवाज बुलन्द गर्दै आएको एउटा एकल अभियन्ता भएको नाताले म चाहिँ सामाजिक न्याय स्थापित हुनुपर्छ भन्ने कारणले गर्दा नै आएको। तपाईँले देखिराख्नु भएको होला होइन, लाइन लागेर ढुङ्गा बोकिरा हुन्छ के गरेर। देश विकासको बाटोमा, देश न्यायको बाटोमा, समृद्धिको बाटोमा अघि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसको लागि चाहिँ म चाहिँ आएको। त्यसले गर्दाखेरि दुखी गरिबलाई पीडा दिएर, विस्थापित गरेर होइन, झुपडीहरू भत्काइदिएर अहिले तपाईँको चाहिँ के अरे काठमाडौँमा त्यो नदीको किनारामा भत्किएका घरहरू भएको ठाउँमा जाँदाखेरि त्यही मान्छेहरू बसिराख्नु भएको छ। एउटा जस्ता ओढेर त्यही रात म त बिताउँछु, यहीँ बिताउँछु, म जाँदिनँ होल्डिङ सेन्टरमा भन्नेहरू थुप्रै हुनुहुन्छ। कोही होल्डिङ सेन्टरमा जानुभएको छ, भातै आउँदैन, बिजुली नै छैन, केटाकेटी कहिले स्कुल जाने, बिजोगको अवस्था छ। यसो नगर्नुपर्ने थियो सरकारले। That's a wrong move, very wrong move है। गलत तपाईँको चाहिँ के अरे कदम सरकारले चालेको छ। हामीले तपाईँको चाहिँ के अरे खबरदारी गर्नै पर्छ, सबैजना मिलेर खबरदारी गर्नै पर्छ। डोजर आतङ्कले देशमा सुशासनको ग्यारेन्टी हुँदैन। हामीले किनिदिएको हो प्रहरीको तपाईँको लुगा, प्रहरीको तपाईँको चाहिँ लट्ठी, यहाँ पनि प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरूले लगाइराखेको ती सारा कुरा जनताको ट्याक्सबाट किनिएको हो कि होइन? अनि तिनै जनतालाई तपाईँको चाहिँ के अरे दमन गर्नका लागि सरकारले प्रयोग गर्नु हुँदैन प्रहरीलाई। म त्यो भन्न चाहन्छु। साँच्चै नै हामी सक्छौँ भने हाम्रो देशको भूगोलहरू बचाउन लिपुलेखतिर होइन सेनाहरूलाई पठाउँ। नेपाली सेनालाई सम्म पनि तपाईँको चाहिँ चौथो घेरामा भनेर सुकुम्बासी बस्तीमा निकाल्नु भनेको यो अत्यन्तै तपाईँको चाहिँ के अरे पाशविक, अत्यन्तै असंवैधानिक, अत्यन्तै आताताई कदम चाहिँ सरकारले चालेको कुरा म चाहिँ भन्न चाहन्छु। त्यसो गर्नु हुँदैन। नेपाली सेना त बोर्डरमा राख्ने हो, सुकुम्बासी बस्ती भत्काउनका लागि बन्दुक बोकेर पठाएर हुन्छ होइन? जनतालाई आतङ्कित बनाएर, जनतालाई आक्रोशित बनाएर, जनतालाई आन्दोलित बनाएर सुशासनको कल्पना गर्न सकिँदैन लोकतन्त्रमा। र त्यो तरिकाले म देश चलाउँछु भनेर गयो भने यहाँ कत्रा कत्रा राजा महाराजाहरूले सत्ताको कुर्सी छोडेर भाग्नु परेको इतिहास हामी होइन स्मरण गर्छौँ, स्मरण गराउँछौँ त्यो चिज। त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्नका लागि हामी यहाँनिर चाहिँ आज आएका छौँ भन्दाखेरि अरू होस् या नहोस् हर्क साम्पाङ चाहिँ तपाईँसँग हुन्छ, अरू होस् या नहोस् है। तपाईँलाई घाउ लाग्दाखेरि मलाई दुखेन भने म नेपाली नै होइन, म नेपाली नै होइन भने म सांसद त धेरै परको कुरा हो। त्यसले गर्दाखेरि त्यो पीडा बोध भएर म यहाँ आएको छु। यहाँहरू सबैजनालाई म एकाबद्ध भएर रहनका लागि अनुरोध गर्न चाहन्छु। हामी एउटा उदाहरण, हुन त खराब उदाहरण हुन सक्छ, जङ्गलमा होइन तपाईँको चाहिँ बाघले, हुन त त्यसो भन्दा फेरि हामी त्यसरी तुलना गरे होइन, एउटा एकता भने के हो भन्ने कुरा मात्रै मैले भन्न चाहेको। जब अर्नाको हुललाई चाहिँ तपाईँको चाहिँ बाघले खेदाउन थाल्छ, बाघहरूले खेदाउन थाल्छ, त्यो अर्नाहरू एक ठाउँमा रहन्जेलसम्म सुरक्षित रहन्छ। जब त्यो हुलबाट कुनै एउटा अर्ना चाहिँ बाहिर गयो भने त्यसलाई चाहिँ लगेर शिकार गर्छ कि। त्यो भन्नुको मतलब चाहिँ मैले यहाँ भन्न खोजेको कुरा के छ भने तपाईँहरू काठमाडौँमा त्यसो हुँदैछ, यहाँ मलाई के भएर ऊ त्यहाँ मात्रै त हो, त्यहाँ मात्रै रहेछ, यहाँ यता केही हुँदैन भन्ने हिसाबले लाग्नुभयो भने तपाईँहरूको घर पनि भत्कन सक्छ है। अरूलाई पर्दाखेरि आफूलाई दुखेको महसुस गर्नुहोस्, त्यहाँ गएर सघाउ पगाउ गर्नुहोस् है। यदि त्यसरी बस्नुभयो भने सुरक्षित बन्न सक्छ। हामी सुरक्षित बनाऔँ, यो देश हाम्रो हो, हामी सबैको हो कि होइन यो देश हो। त्यसले गर्दाखेरि यो देश हामी सबैको रहिरहनका लागि, हाम्रो बस्ती हाम्रो आफ्नो रहिरहनका लागि हामी एकाबद्ध भएर बसिरहनुपर्छ, त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनासँग यो छोटो भेट भयो, यसका लागि अत्यन्तै म तपाईँको चाहिँ धेरै धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई। तपाईँहरूसँगै म छु। यहाँ सहकारी पीडितको पनि एउटा उ दिनुभएको छ है। यो देशमा थितिको शासन बसोस्, हामी सबैजना इमान्दार बनौँ, हामी सबैजना, तपाईँ म सबैजना हामी इमान्दार बनौँ। कोहीले कसैलाई ठग्नु नपरोस् यो देशमा, कोहीले कसैलाई अपमान गर्नु नपरोस् होइन। त्यस्तो खालको एउटा उदाहरण यहाँ देशको कल्पना गरौँ भन्ने चाहिँ के अरे म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। तपाईँहरूसँग फेरि पनि हामी भेट्नेछौँ, आवश्यकता पर्दाखेरि म फेरि पनि आउनेछु। आवाज हामी सदनमा पनि गुन्जाउनेछौँ, सडकमा पनि गुन्जाउनेछौँ। कसको लागि गुन्जाउनेछौँ भन्दाखेरि हाम्रो आफ्नो अधिकारको लागि गुन्जाउनेछौँ, होइन? हो, यो यति भन्न चाहन्छु र यहाँहरू सबैजना को चाहिँ के अरे समयको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुने अनुमति पनि म लिन चाहन्छु, हामी लिन चाहन्छौँ। बाटो लामो छ, त्यसो भएको कारणले अन the way समय पनि लाग्ने हुन्छ। हामी सधैँभरि भेटी नै रहनेछौँ एक खालको है। म जहाँ भए पनि तपाईँहरूको पक्षमा बोली नै रहनेछु। यति भन्न चाहेँ। नमस्कार, जय होस्।